विश्वेश्वर प्रसाद कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली भाषाका साहित्यकार थिए। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व, नेपालको प्रधानमन्त्री र नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि राजनीतिक नेतृत्व प्रदान गरेका थिए। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको योगदानको स्मरण गरी 42औं स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै क्रममा राजापुरमा वृक्षारोपण गरी उहाँलाई स्मरण गरियो। राजापुर नगरपालिका वडा नम्बर 3 मा रहेको रङ्गशालामा बीपी चिन्तन प्रतिष्ठानको आयोजनामा वृक्षारोपण गरिएको हो। विगत लामो समयदेखि आफू लगायत बीपीका अनुयायीहरूले स्मृति दिवसको अवसर पारेर वृक्षारोपण गर्दै आएको प्रतिष्ठानका अध्यक्ष भोजराज जोशीले बताउनुभयो।
यो वृक्षारोपण कार्यक्रम जो हामीले आज गरेको छ, यो बीपी स्मृति दिवसको अवसरमा बीपीलाई श्रद्धाञ्जली स्वरूप या बीपीलाई सम्मान स्वरूप उहाँलाई सम्झना गरेर हामीले यो वृक्षारोपण, यो आज मात्रै होइन, बीपीको स्वर्गारोहण भइसकेपछि को एक वर्षपछि यो सुरु प्रारम्भ गरिएको हो, जो प्रतिबन्धित काल थियो। त्यति बेला हामी यो वृक्षारोपण गर्दा हामीलाई प्रहरीहरूले लखेट्थ्यो, पिट्थ्यो, जेलमै पनि हाल्थे। त्यस्तो अवस्थादेखि हामीले यसलाई निरन्तर जो बीपीका प्रति आस्था राख्ने, बीपीको विचारलाई अङ्गीकार गर्ने, बीपीको सिद्धान्तलाई अँगाल्नेहरू जो लोकतन्त्र प्रेमी हुन्, यिनीहरूले सधैँभरि यो निरन्तर रूपमा गर्दै आएको हो। र त्यसै सन्दर्भमा हामीले पनि यो बर्दियामा बीपी चिन्तन प्रतिष्ठान गठन भएको छ। यो भर्खरै यसको संयोजक अध्यक्ष मलाई तोकिएको छ। यसको माध्यम हामीले गत वर्ष बीपी विचार समाजद्वारा गरेका थियौँ भने कहीँ हामी पार्टीको आयोजनामा पनि गरिरहेका हुन्छौँ। तर यसपालि हामीले बीपी चिन्तन प्रतिष्ठानद्वारा यो राजापुर क्षेत्रमा बर्दिया जिल्लाकै यो कार्य समिति हो। यसले पूर्ण रूप त दिएको छैन, गठन भएको छ। अब यसको आयोजनामा आज हामीले यो बीपीको सम्झनामा बीपी चिन्तन प्रतिष्ठानद्वारा यो वृक्षारोपण कार्यक्रम गरेका छौँ। यसमा हामी यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरू बीपीप्रति आस्थावान, निष्ठावान र बीपीको विचारलाई सधैँभरि मनन गर्ने र उहाँको दिएको मार्गदर्शनमा हिँड्ने प्रतिबद्धता गरेर नै हामी यो कार्यक्रममा सहभागी बन्छौँ र एउटा सङ्कल्प गर्छौँ कि हामी बीपीको विचारलाई जनस्तरसम्म पुर्याउन सकौँ, जो नेपालको पहिलो प्रथम निर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र उहाँले जुन सोच्नु भएको थियो कि यो 15 वर्षमा मैले समय पायो भने म जत्तिकै मेरै जत्तिको परिवार यो सम्पूर्ण नेपालीलाई बनाउँछु भन्ने उहाँको एउटा विचार, सुविचार थियो। त्यो विचार अहिलेको अवस्थामा हामीले यताकता कहीँ स्खलन या विचलित भयो कि भन्ने हामीलाई लागेको छ र हामी यो बीपी चिन्तन प्रतिष्ठानको माध्यमद्वारा जनस्तरसम्म बीपीका विचारलाई पुर्याउने प्रयत्न गर्नेछौँ भन्ने हामीले सोच राखेका छौँ। र यहाँ सबै साथीहरूको साथ सहयोग र बीपीप्रति आस्थावान सम्पूर्ण साथीहरूले यो बीपी चिन्तन प्रतिष्ठानमा जोडिएर बीपीका विचारहरूलाई, बीपीका सोचलाई हामी जनस्तरसम्म पुर्याएर यो देशलाई उन्नति प्रगतिको मार्गमा पुर्याउने काममा सहयोग सिद्ध गर्नेछौँ भन्ने हामीले सोच राखेका छौँ।